नमस्कार, सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो सामग्रीमा धुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिका बीचको विवादको चुरो, धुर्मुसले तिर्न बाँकी रकम, संघीय सरकारबाट धुर्मुस सुन्तली फाउन्डेसनका नाममा पठाइएको रकम 2077 सालदेखि हालसम्म धुर्मुसले नपाउनुको कारण, धुर्मुसलाई पैसा नदिनुको कारणबारे महानगरको भनाई, क्रिकेट रङ्गशाला निर्माणका लागि महानगर र फाउन्डेसन बीच भएको सहमति र धुर्मुसले रङ्गशाला निर्माण गर्न नसक्नुका कारणहरूबारे चर्चा हुनेछन्। यो सामग्री हामीले सेतोपाटी लगायत अन्य ई-पेपर, इमेज च्यानलले लिएको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको अन्तर्वार्ता र टिकाराम यात्रीले लिएको धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल अर्थात् धुर्मुसको अन्तर्वार्ताका आधारमा तयार पारेका हौँ। अब लागौँ आजको सामग्रीतर्फ। कुनै समय राष्ट्र प्रमुखको भन्दा बढी चर्चामा रहेका थिए धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल अर्थात् धुर्मुस, जो उनी यतिखेर निकै भाविल र तनावको अवस्थामा छन्। वीर अस्पतालको रङरोगन, 2072 सालको भूकम्पपछिको पुनर्निर्माणको कार्य र विभिन्न बस्तीको निर्माण गरे, जसको चर्चा राष्ट्रका मूलधारका मिडिया, डिजिटल मिडिया लगायतमा भयो। यसैले उनी थप हौसिए, थप केही गर्नुपर्छ भनी अठोट गरे र भरतपुरमा क्रिकेट रङ्गशाला निर्माणका लागि अघि बढे। तर यी सबै कुरा आज उनका लागि घाँडा भएका छन्, अर्थात् बोक्नै नसक्ने बोझका रूपमा रूपान्तरण भएका छन्, जसको कारण हो भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको कार्य। उनकै शब्दमा भन्दा काम अघि बढेपछि सबै पैसा समयमा उठेन, पैसा समयमा नउठेपछि निर्माण कार्य उधारोमा अघि बढाइयो, उधारो बढ्दै गयो, उनले काम सम्पन्न गर्ने अवस्था भएन र आफैले निर्माण गर्ने सपना देखेको र सुरु गरेको खेल मैदानको निर्माण कार्य भरतपुर महानगरलाई सुम्पिए, तर उनले तिर्नुपर्ने ऋणको दायित्व उनीसँगै रह्यो। उनको सहजीकरणका लागि विगत केही वर्षदेखि सुन्तली धुर्मुस फाउन्डेसनको नाममा संघीय सरकारबाट भरतपुर महानगरमा बजेट जान्छ, तर भरतपुर महानगरले विभिन्न ऐन, नियम र कार्यविधिको अभाव भन्दै बजेट विनियोजन गरेको छैन, अर्थात् फाउन्डेसनलाई पैसा हस्तान्तरण गरेको छैन। पछिल्लो वर्ष पनि संघीय सरकारबाट भरतपुर महानगरमा 15 करोड रकम गएको छ। के भन्छ भरतपुर महानगरपालिका? मेयर रेणु दाहालले कानुनी अडचन आइपरेकाले धुर्मुस सुन्तली फाउन्डेसनलाई भुक्तानी गर्न नसकिएको बताएकी छन्। संघीय सरकारले 15 करोड बजेट विनियोजन गरे पनि कानुनी प्रावधान आउँदा भुक्तानी गर्न नसकेको महानगरकी मेयर रेणु दाहालको भनाइ छ। दाहालले अहिले भरतपुर महानगर र धुर्मुस सुन्तली फाउन्डेसन बीच देखिएको विवाद भावनात्मक नभई कानुनी, प्राविधिक र नीतिगत रहेको बताएकी छन्। उनी थप भन्छन्, धुर्मुस सुन्तली फाउन्डेसनलाई 3 वर्षअघि मेरो बुबा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहँदा मन्त्री परिषदबाट 12 करोड बजेट विनियोजन गरिएको थियो, जुन बजेट खेलकुद मन्त्रालय मार्फत राष्ट्रिय खेलकुद परिषदले सिर्जित दायित्व तथा ऋण तिर्न सशर्त अनुदान स्वरूप धुर्मुस सुन्तली फाउन्डेसनलाई उपलब्ध गराउने भनेर मन्त्री परिषदको बैठकले निर्णय नै गरेको थियो। दाहालले फाउन्डेसनलाई रङ्गशाला निर्माणका लागि भरतपुर महानगरपालिकाले सहजीकरण, समन्वय र सहकार्य र अन्य सहयोगहरू भरपुर गरेको बताउँछिन्। उनी थप भन्छिन्, महानगरले तत्कालीन अवस्थामा खेलकुद मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय लगायत स्थानमा समन्वय र सहकार्य गरी अघि बढेको हो। मेरै पिता पुष्पकमल दाहाल प्रचण्डले पनि सहजीकरण गरेर बजेट विनियोजन अर्थ मन्त्रालयबाट भएको हो, तर तत्कालीन खेलकुद मन्त्रालय र अन्य निकायबाट आलटाल भएका कारण कार्यान्वयन हुन सकेन। यसमा मेरो र तत्कालीन खेलकुद सचिवबीच मन्त्री परिषदले गरेको निर्णयमा तपाईँले रोक्ने आधार के भनी विवाद भएको थियो। त्यसबेला पनि सचिवज्यूले कुनै संस्थाले लगाएको ऋणका लागि सरकारले पैसा दिने आधार छैन, सार्वजनिक खरिदमा व्यवस्था छैन, भोलि अख्तियारमा मुद्दा पर्छ भन्ने अडान लिनुभयो र पनि आफूहरूले अझ जोड गर्यौं, तर सचिवले आफू जागिर छाड्न तयार, तर यो काम आफूबाट हुन नसक्ने भनी अडान लिएपछि काम रोकियो। यो कुरा धुर्मुसजीलाई पनि थाहा छ। यसपछि हामीले मन्त्री परिषदको निर्णय अर्थ मन्त्रालय हुँदै भरतपुर महानगरमा पठाउने प्रयास गर्यौं। अर्थ मन्त्रालयले सहजीकरण त गरिदियो, तर पत्रमा आर्थिक कार्यविधि र प्रचलित कानुनको अधीनमा रहेर काम गर्नु भनी उल्लेख गर्यो। 18 करोड 43 लाख ऋणबारे विगतमा सम्झौतामा थिएन। महानगरले रङ्गशाला निर्माण गर्ने भनी स्वामित्व लिँदा पनि धुर्मुस सुन्तली फाउन्डेसनको ऋण तिर्ने भनी लिएको होइन। महानगरले विभिन्न कार्यविधि र कार्यविधिको प्रयोग गरेर फाउन्डेसनलाई 8.5 करोड रकम उपलब्ध गराएको छ। बागमती प्रदेश सरकारको 3.5 करोड बजेट जुटेको छ। त्यसैले चितवनभन्दा बाहिरबाट पनि केही रकम जुटेको छ, तर 80% रकम चितवनवासीबाटै जुटेको छ। रङ्गशाला निर्माणका लागि भरतपुर महानगर र फाउन्डेसन बीच भएको सहमति। धुर्मुस सुन्तली फाउन्डेसनले विक्रमसम्म 2075 साल माघ 16मा काठमाडौँमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने घोषणा गर्यो। त्यसलगत्तै फाउन्डेसन र भरतपुर महानगरबीच रङ्गशाला निर्माणको सम्झौता भयो, जसमा महानगरले जग्गा उपलब्ध गराउनु पर्ने, उक्त जग्गामा रङ्गशाला बनाउन अनुमानित 3 खर्ब लाग्ने र त्यो खर्च फाउन्डेसन नेपालले नेपाल सरकार तथा देश विदेशमा रहेका व्यक्ति, संस्था सबै निकायसँग आह्वान गरी नगद तथा जिन्सी सहयोग लिने र फाउन्डेसन आर्थिक व्यवस्थापन गर्न नसके महानगरलाई हस्तान्तरण गर्ने, यदि बनाउन सके बनिसकेपछि भरतपुर महानगरलाई हस्तान्तरण गर्ने र सञ्चालक समिति बस्दा धुर्मुस सुन्तलीको एकजना प्रतिनिधि सदस्य रहने सम्झौतामा उल्लेख छ। तर भरतपुर महानगरपालिकाका प्रमुख दाहाल सरकारले आर्थिक दायित्व लिने कहीँ कतै पनि सहमति नभएको बताउँछिन्। समस्याको जड के हो? रङ्गशाला निर्माण र योसँग सम्बन्धित पैसाको कारोबारको विषयले धुर्मुसले अहिले हैरानी खेपिरहेका समाचारहरू आएका छन्। तर समस्याको जड यो नै भने होइन। यसमा धुर्मुसको केही पृष्ठभूमि रहेको छ। लागौँ उनको पृष्ठभूमितर्फ। विक्रमसम्म 2072 सालमा गएको महाभूकम्पमा परी हजारौं घर क्षति भए। कतिपय बस्तीका कुनै पनि घर बाँकी थिएनन्। राष्ट्रिय विपत्तिको समय थियो। पुरा देश नै एकजुट भएर पुनर्निर्माणमा लाग्नुपर्ने अवस्था थियो। तत्कालीन सरकारले पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन गरेको थियो। दाता तथा विकास साझेदारहरूले करिब 4.4 अर्ब डलर अर्थात् नेपाली 400 अर्ब 450 अर्ब नेपाली रुपियाँको बाचा गरेका थिए। त्यसमध्ये कुनै अनुदान थियो भने कुनै सफ्ट लोन थियो। सरकारी रकम पनि छुट्याइएको थियो। पुनर्निर्माण सुस्त भए पनि चल्दै थियो। सोही बेला धुर्मुस सुन्तली फाउन्डेसनले चन्दा उठाउँदै विभिन्न सङ्घ संस्थाबाट आर्थिक सहयोग लिँदै पुनर्निर्माण थाल्यो। सिन्धुपाल्चोकको बाँसबारी स्थित गिराउचौरमा एकीकृत बस्ती बनायो। फाउन्डेसनकै आह्वानमा गोर्खाको लाप्राकमा पनि भूकम्प पीडित पुनर्वास नमुना बस्ती बन्यो। चन्दा विभिन्न सङ्घ संस्थाको आर्थिक सहयोगमा महोत्तरीको बर्दिवासमा पनि फाउन्डेसनले एकीकृत नमुना बस्ती बनायो। एकपछि अर्को सफल कार्य गरेपछि धुर्मुस सबैबाट वाइवाई पाए। उनी मिडियामा हेडलाइन बन्न थाले। सोही बेला नेपाली राष्ट्रिय क्रिकेट टोलीले पपुवा न्युगिनीलाई हराउँदै विक्रमसम्म 2074 फागुन 30 गते एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको मान्यता पायो। अनि धुर्मुसमाथि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन नेतृत्व लिनुपर्ने प्रेसर सिर्जना भयो। चारैतिरको प्रशंसा र प्रेसरले हौसिएका धुर्मुसले फाउन्डेसन मार्फत सहयोग सङ्कलन गरेर शिलान्यासको 2 वर्षभित्र निर्माण सक्ने गरी 2075 माघ 16 गते रङ्गशाला निर्माणको घोषणा गरे। धुर्मुसले राष्ट्रिय गौरवको यस अभियानमा सबैलाई साथ र सहयोग गर्न आह्वान गरे। उनले यो रङ्गशाला शिलान्यास गरेको दिनदेखि 2 वर्षभित्रमा हस्तान्तरण गर्ने दावी गरे। कार्यक्रममा सो रङ्गशाला निर्माणका लागि एक दर्जनभन्दा बढी संस्था र व्यक्तिले सहयोग राशि पनि घोषणा गरे। रङ्गशाला निर्माणकै लागि भरतपुर महानगरले धनाञ्चल महायज्ञ समेत आयोजना गर्यो, जसमा 69 करोड रुपियाँको कबोल भएपछि धुर्मुसले हौसिएर उधारोमा निर्माण सामग्री ल्याउँदै कामलाई तीव्रता दिए। 51 करोड बराबरको कबोल त सरकारी निकायहरूबाटै भएको थियो, जुन उनले पाएनन्। 69 करोड कबोल भएकोमा धुर्मुस सुन्तली फाउन्डेसनले 9 करोड 41 लाख रुपियाँ मात्र प्राप्त गर्यो, तर कबोल भएको अन्य रकम पाएन, जसका कारण धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा बनाउन सकेन।